नमस्कार, यतिखेर हामी अर्थ मन्त्रालय अगाडि छौँ र हामीले यो सबै मन्त्रालयहरूको विषयवस्तुलाई किन अगाडि बढाइरहेका छौँ भने विगतमा विभिन्न पुराना दलहरूले धेरै वर्षसम्म राजनीति गरेर यो देशमा विभिन्न मन्त्रालयहरू सम्हालेको थियो भने अहिले जेनजी आन्दोलन पछाडि भदौ 23 र 24 गतेको जेनजी आन्दोलन लगत्तै अन्तरिम सरकार गठन भयो र अन्तरिम सरकारमा सुशीला कार्की प्रधानमन्त्री हुँदै यो देशमा 6 महिनासम्म उहाँहरूले शासन सत्ता देशको सम्हाल्नु भएको छ र त्यसै सँगसँगै फागुनको 21 गते आम निर्वाचन सम्पन्न गर्न उहाँहरूलाई म्यान्डेट थियो र उहाँहरूले त्यो म्यान्डेट पनि पुरा गरिसकेको छ भने अहिले फागुन 21 गतेको आम निर्वाचन पछाडि यो देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको छ र उहाँहरू अहिले शासन सत्तामा आउनको लागि तम तयार भएर बसिरहेको छ र केही दिन पछाडि उहाँहरूले शपथ ग्रहण कार्यक्रम सँगसँगै उहाँहरूले विभिन्न मन्त्रालयहरूको जिम्मेवारी पनि र देशको यो शासन सत्ताको बागडोर सम्हाल्ने एउटा जिम्मेवारी पनि यो देशको जनताले मत दिएर पठाएको छ भने उहाँहरू अब केही दिन पछाडि विभिन्न मन्त्रालयहरूको जिम्मेवारी लिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्व गरेर आउँदै हुनुहुन्छ भने हामी यतिखेर रहेको छ नेपाल सरकारको यो अर्थ मन्त्रालय अगाडि यो मन्त्रालयमा विशेष गरी यो देशमा शासन सत्ता चलाउने र यो देशमा विभिन्न राजनीतिक दलहरूले शासन सत्ता चलाउँदाखेरि अर्थ मन्त्रालयमा को जिम्मेवारी लिने र कसले जिम्मेवारी दिने भन्ने विषयवस्तुमा निकै नै पेचिलो र घमासान उहाँहरूको सत्ता गठबन्धनमा चलिरहन्थ्यो भने यसपालिको यो आम निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो विषयवस्तुमा नअल्झिन र नअड्काउनको लागि खुल्ला रूपमा बाटो खुल्ला गरिदिएको छ। उहाँहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सक्षम र एउटा योग्यता भएको एउटा व्यक्तिलाई यहाँ नेतृत्व सम्हाल्नलाई सिधै एउटै मात्रै पार्टीको निर्णयले पनि यहाँ पठाउन सकिने उहाँहरूलाई जनताले मत दिएर एउटा जानकारी र उहाँहरूलाई विजय गराएर नै सङ्केत गरिसकेको छ।